हेलो नमस्ते सेवारो, म सावन सुब्बा। मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। मेरो भ्लगको यो सेकेन्ड भिडियो हो र फर्स्ट भिडियोमा मैले भिडियो क्लिपहरू जोडेको एउटै क्लिप तीनचोटि जोडेर युट्युबमा हालिदिएको छु, किनभने त्यहाँनिर धेरै कुराहरू छ। गएर मेरो फर्स्ट भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। बाई the way, आज म फ्यांथेक सिजाङ जाँदैछु र त्यहाँसम्म जाँदाखेरि एउटा भिडियो बनाएर युट्युबमा हालौँ त भनेर यो तयारी गरिरहेको छु, सिक्ने क्रममा छु र सिकेर चाहिँ राम्रो राम्रो कुराहरू दिन्छु भन्ने सोचेको छु र तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको सहयोगको अपेक्षा।
Don't you wanna come a little closer? Relay, relay, relay. Be may, be may. Those lips in your eyes, I'll trade it with mine. It's now or never. I'm tired of guessing, so don't you wanna come a little closer? Why are you playing cool? Just tell me what you're gonna do, boy. Take my hands, draw me close. That's when you'll hear me breathing in.
ल, हामी फ्यांथेकको यात्रामा निस्किसकेको छौँ। मेरो लुङ्गाले ड्राइभ गर्दै हुनुहुन्छ। यहाँ हामी बस्ने बिल्डिङ चाहिँ हाम्रो यो हो, यो माथिल्लो तलामा बस्छौँ। तपाईँको गाडीको सिसा एकदमै फोहोर रहेछ ल।
एकदम फोहोर हो नि यो त।
सफा रहेछ त, साह्रो अति भयो त। हो, त्यसरी सफा गरौँ। हामी फ्यांथेक जाँदैछौँ, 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 होइन त लुङ्गा?
हो नि, जानु पर्यो नि अब।
हाम्रो लुङ्गाको नि अब मेरो भ्लगमा भिडियो आउनै पर्यो, दरो यार सँगै हिँडिन्छ सधैँ होइन, धेरै भिडियो आउँछ हाम्रो अब है। अब जिन्दगीमा के गर्ने त लुङ्गा?
गर्ने हो नि अब, गर्नुपर्ने चिजहरू सबै कुरा गर्ने हो नि।
सबै कुरा। अच्छा ठिक छ। अब म त घुँडा धसेर पढ्नु पर्यो भन्दैछु लुगा, यो भएन हौ जिन्दगानीमै।
तपाईँले त नि मेरो भ्लग बनाउनु आँट्नुभयो कि हो?
अब तपाईँको आउँछ नि धेरै आफूतिर क्यामेरा मिल्दैन।
अटोमेटिक रूपमा चाहिँ त्यो काट्छ क्या त्यो पैसा चाहिँ।
ए हाई पास यो चाहिँ आफैले हाल्नुपर्छ यो कार्ड?
आफू हाल्नु पर्दैन, यो चाहिँ मेरो ब्याङ्कको हो कि ब्याङ्कबाट बनाएको हाई पास कार्ड। अटोमेटिकली पैसा काट्छ, त्यो ब्याङ्कमा त्यो आउँछ क्या, त्यसको मेसेज चाहिँ महिनामा यति भयो भनेर।
ए त्यो
गोसोकदोरो चढ्दाखेरि चाहिँ अब अटोमेटिक रूपमा चाहिँ त्यो अब
यस्तो रहेछ गाडीको।
पैसा काट्ने हो।
अच्छा।
त्यतिर लाउनु पर्थ्यो कि बरु यतैतिर हो।
ल।
यो कहाँ जाँदैछ यो? यहाँ त लाउँदा
ल, फ्यांथेक सिजाङको यो बस छङ्ग्रेजाङ आइपुगेको छु।
यहाँ पनि छ हौ पार्किङ त।
पार्किङ एरियामा आइपुग्यो। यहाँ चाहिँ पार्क गरेको पैसा लाग्दैन यहाँ।
पैसा लाग्दैन, हाम्रो प्राइभेट पार्किङ हो।
प्राइभेट पार्किङ यो प्राइभेट जस्तै हो यो हाम्रो, तर अरूले राख्यो भने पनि केही भन्नु मिल्दैन होइन।
प्राइभेट जस्तै हो।
यहाँ चाहिँ अलिकति साइड छ यो, फ्री छ पार्किङ गर्नु। कुन दिन पुलिस आउँछ भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। अहिलेसम्म चाहिँ हामी यहीँ पार्किङ गर्छौँ होइन।
पुलिस आउनु भयो नि।
ओके, अब हामी अलिक एकैछिन पछाडि म तपाईँहरूलाई सिजाङको नजारा देखाउन गइरहेको छु। मलाई बोल्न चाहिँ लाज लाग्छ होइन, यस्तो भ्लगर हो म, फेरि बोल्नै लजाउने भ्लगर हो। लुङ्गा हुँदा त लुङ्गासँग त म बोल्न लजाउँछु है।
ल ओके, खाजा।
एकै खाजा खाप्सिदा यहाँ चाहिँ कुद्नुपर्छ होइन यसरी। यो चाहिँ पार्किङमा हो, कुद्नु परिरहेको छ। सबैजना यसरी कुद्दै कुद्दै आउँछ। 15-20 सेकेन्डको मात्रै समय हुन्छ जस्तो। हामी अब यता जान्छौँ होला होइन। यहाँ तपाईँहरूलाई सिजाङको म नजारा देखाउँछु अब तपाईँहरूलाई है त। एकैछिन। Just move your camera and यो फ्यांथेक सिजाङ हो।
लोकल पनि काट्नुपर्छ क्या हो?
यहाँ हो चाहिँ माछाहरू रहेछ, कत्रो कत्रो माछाहरू छ है।
के हो? लोकल पर्यो।
ओके, मेरो लुगा अगाडि अगाडि हुनुहुन्छ। हो, तर मेरो लुगा एकदम फास्ट हिँडिरहेको छ है। म चाहिँ त्यसरी हिँड्नु भएन नि त होइन, भरे मोबाइल ठ्याक्क झऱ्यो भने सक्यो त। यहाँ चाहिँ अब क्यास दिनुपर्छ, सस्तो सस्तो छ। सस्तो छ।
म तपाईँहरूलाई यो सिजाङको चिकन रहेछ होइन, अनि के भन्छ त्यही यस्तै यो जराहरू I don't know के भन्छ यसलाई होइन, तपाईँ यो जरा के भन्छ भने पाम्की के भन्छ यसलाई कोरियन भाषामा। यहाँ बच्चाहरू रहेछ, बच्चाहरू हेर्नु क्युट क्युट बच्चाहरू छ। सबैजनालाई म यहाँनिर चाहिँ हाम्रो नेपालीले खाने करेलाहरू पनि पाउँदो रहेछ क्या है, करेलाहरू छ। सो तपाईँहरूलाई यो देखाउँछु अरू। मेरो लुगा कहाँ जानुभयो? साथी हरायो क्या, साथी हरायो। ओके, अरू कुराहरू म एकैछिन देखाउँछु। यहाँ कस्तो राम्रो खाने फुलबारी भनेको चाहिँ यो हो है साथीहरू है। मेरो हात पुरा हल्लिरहेको होला। सबैजनाहरू यसरी आउँछ। ओके, एक राउन्ड घुमाइदिन्छु। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई टोइलेट देखाइदिन्छु ल। यो चाहिँ यो बजार क्षेत्रको टोइलेट हो। अन्त यो हजाङसिल भन्छ यहाँ, हजाङसिल टोइलेट गर्ने। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ हुन्छ। त्यो टोइलेट गर्ने मान्छेलाई नि यहाँ कफीहरू खाने व्यवस्था छ क्या। यहाँ कफीहरू खानु पाउँछ, त्योभन्दा बुक पढ्नु पाउँछ, यहाँ रेस्ट गर्नु पाउँछ कि रेस्ट पनि गर्नु पाउँछ। यहाँ not only toilet, यो रेस्ट गर्नु पनि बनाइदिएको छ कि। यहाँ टोइलेटहरूको लागि चाहिँ यस्तो व्यवस्था गरिदिएको छ क्या। अरूभन्दा नि नेपालमा चाहिँ अब कस्तो होइन, बाहिर हिँड्दाखेरि टोइलेटहरूको कस्तो समस्या हुन्छ नि त। तर हेर्नु यहाँ चाहिँ पुरा लाइब्रेरी नै छ क्या टोइलेटभित्र। अनि यसरी काकाहरूले यो व्यवस्था गर्दैछ न्यापकिनहरूको होइन, पेपरहरूको, बस्नु पायो, पढ्नु पायो। मेरो साथी टोइलेट गएर निस्किने होइन, टोइलेटमा यस्तो लाइब्रेरीको व्यवस्था छ यसमा। हेर्दै गर्नुहोस्, म फेरि अहिले अर्को भिडियो खिच्छु है त। अब तपाईँहरूलाई म यहाँ खानेकुराको चिकनको उयोहरू देखाउँछु। यहाँ फुलबारीहरू, सामग्यपसालहरू यहाँनिर चाहिँ यस्तो जोखेर बेच्दो रहेछ यहाँ है। यहाँ अरू आइटमहरू तक्कुक तक्कुक भन्छ होला सायद। यहाँ चिकनको आइटमहरू छ। हो, यो के हो, बङ्गुरको आइटम जस्तो छ, लाइनमा भइसकेको छ। मेरो साथीले मलाई छोडिसक्यो। यहाँ चाहिँ चिकन फ्राईहरू पाउँछ है, एकदम दामी मिठो हुन्छ। अस्ति हामीले टेस्ट गरेको थियो, एकदम मिठो छ। फिस आइटमहरू,
मासु लानु पऱ्यो म त।
मासु तपाईँ कुखुरा मासु लाने? ओके, कुखुरा मासु। अनि यहाँ चाहिँ सुकाएको माछाहरू रहेछ। यहाँनिर चाहिँ गेडागुडीहरू रहेछ होइन। यो चाहिँ माछाहरू, माछा मसिनो मसिनो पनि माछा छ। यो चाहिँ झिँगे माछा रहेछ। माछाको आइटम रहेछ सबै। अनि यो बत्तीहरू चाहिँ दामी गरेर राखिदिएको छ है सबैतिर। अन्त यहाँनिर यस्तो फुलबारीमा खाने ठाउँ रहेछ। यो ओदेङ भन्छ यसलाई। यहाँ मोमोहरू छ, मोमोहरू पनि रहेछ। यहाँनिर कट्टु, त्यो पोखर, विभिन्न कुराहरू छ। यहाँ सुकाएको माछाहरू टन्नै। अनि अनदर मिट आइटम। यो बङ्गुरको कान छ होइन, कान छ, त्यो बङ्गुरको मासुहरू पाउँदो रहेछ है। अनि मलाई ब्युटिफुल थिङ चाहिँ यहाँनिर यो कसरी राखेको छ होइन, मजाले यो काठको उयो सुन्दर राखेको छ। काठ चाहिँ त्यस्तो छ भने कसरी राख्दो रहेछ, पुरा दामी होइन, ब्युटिफुल छ। यहाँ माटोभित्र छिरेको, हामी माटोभित्र छिरेको। मलाई चाहिँ मर्निङ टाइममा खाने खाजाहरू चाहिन्छ क्या, अनि के खाने भन्ने कुरो थाहा छैन। त्यो छ यहाँ सर्च गर्दैछु। सधैँ एउटा बिस्कुट लगेर खाने गर्दैछु। आज कुछ अलग न्यू केही लगेर जाउँ कि भन्ने सोचेको, बट त्यस्तो खासै मनपर्ने केही पनि देख्दिनँ म यहाँ। तर राम्रो देखिन्छ। खाने म किनिदिन्छु हौ, खाउनु खाउने हो भने खाउँ, खाँदै जाउँ आउनु। फ्यांथेक सिजनको चाहिँ छप्पा छप्पा मारिँदैछ हामी दुईजनाले।
छप्पा छप्पा मारिँदैछ। यहाँ चक्लेटहरू रहेछ, यहाँ चाहिँ मिठाईहरू पाउने ठाउँ रहेछ होइन, ख्वाजा भन्छ, ख्वाजा पाउने ठाउँ रहेछ। धेरै दामी दामी स्टलहरू छ, दामी दामी स्टलहरू छ। मेरो लुगाको चाहिँ हात छिन्न लाग्थ्यो। कति राम्रो मान्छेले के किन्न आँटेको हेर्नु त। ओके, अघि यहाँसम्म त म अलरेडी घुमिसकेको छु नि त। So let's see. Okay, आज फ्यांथेक सिजाङको हल्का नजारा गरियो, छप्पा छप्पा मार्यो। अब चाहिँ रुम फर्किने बेला भयो हामी र अब ब्याक टु होम।
अगान छ।
हामी सिजाङमा हल्का सरसामान किनेर
ला, अन्डा त ल्याइन नि हौ, त्यही मुनिबाट किनेर ल्याउने बेला।
अब उनीहरूले चाहिँ त्यस्तो दोकान भनेपछि ल रुम आइपुगेको अवस्था। हाम्रो तेन्जिङ लार्के शेर्पाले हिमाल चढेको।